अब भयो नि त, अब अहिले मैले जे भने भयो कि भयो नि त। अब अहिले कहाँ छन् रवि लामिछाने, कहाँ छन्? त्यो पङ्क्ति कहाँ छ त? त्यो पङ्क्ति त यस्तो गर्न आइलागेको छ अहिले। यो हामीले हिजै देखेका थियौँ कि नियमसम्म पनि बनेको रहन्छ शिक्षा नियम, कहाँबाट उठेका हुन् यिनीहरू भन्दाखेरि उनीहरूको कुनै ब्याकग्राउन्ड छैन। त्यो भन्यो भने उनीहरू रिसाइहाल्छन्। त्यसो भने किन बोल्ने, त्यस कारण म त बोल्नै छोडेको छु भनिआएको छु मैले। भनिरहेको छ, पृथ्वी सुब्बाले पनि भनिरहेको छ कि तिमी राजतन्त्र ल्याउन खोजेको हो? शिक्षक शिक्षक हडतालमा, कर्मचारी कर्मचारी हडतालमा, डाक्टर डाक्टर हडतालमा के राजा ल्याउनु? उनीहरूको त बानी नै यही छ, आफू मन परी गर्ने, जे गर्यो त्यो क्रान्ति हुन्छ भन्ने, अरूले जे गरे पनि प्रतिक्रान्ति हुन्छ, प्रतिगमन हुन्छ, दरबार देख्ने त्यहाँ लठुवा लठुवा मिलेर यो देशलाई यस्तो बनाएको हो। अब म एउटाले बोलेर हुँदैन, महिला झम्टिन्छन्। त्यहाँ छक्का पन्जा भेट हुँदाखेरि सानोतिनो म यो कुराहरू चुहाउन खोज्छु क्या, तिमीहरूको हरकतले गर्दाखेरि यो भएको छ, तिमीहरू अहिले पनि सुध्रेको छैनौ, किन तिमीहरू यस्ता सङ्घारे भएका हौ भन्न खोज्छु। बोल्नै नदिकन आफै भाषण पिलाएर पठाउँछन्, छक्क पर्छु म त। भनेपछि यिनीहरू कहिले सिक्नेपट्टि पनि छैनन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। जस्तो मै हुँ राजा विरोधी हुँ भन्नेले त वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो भनेर लेखि नै रहेछ।
डाक्टर साहबले पटक पटक भन्दै आउनुभएको छ कि राजाहरूले बरु यो 250 वर्ष जुन शाहहरूले 9 करोड जति अथवा त्यही आएर सेरोफेरोमा खर्च गरे होला, नेताहरूले त उपचारकै नाममा पनि 10 वर्षमै 5 अर्बभन्दा बढी सके भन्ने कोणबाट। अब यो खालको भ्रष्टाचार अनि उता उपचार यो दुईटालाई जोडेर हेर्दाखेरि डाक्टर साहब, नेताहरूको त्यो जुन सोच शैली त्यसमा पनि फेरि कर्मचारी मात्रै फँसेका छन्, कसरी हेर्ने डाक्टर साहब? यो नेताहरू चाहिँ पन्छ्या पन्छ्याइ, कर्मचारी चाहिँ फसेको फसै हुने हो कि यो?
अब त्यसको सत्य तथ्य त कर्मचारीहरूले नै भन्नु पर्यो, किनभने यो वाइट बडीमा पनि यही भयो होइन। सचिव तहको कर्मचारी चाहिँ नेबानीको सञ्चालक समितिको अध्यक्ष हुँदो रहेछ। अब त्योभन्दा मुनिका मात्रै त्यसमा जोडिए होइन। अब योमा पनि कर्मचारीहरूको मात्रै नाम आयो। अन्त पनि यो डाफुर के के भन्ने एकचोटि नेपाल प्रहरीको ठुलो घोटालाको सुडान काण्ड कुरा थियो नि त, त्यसमा पनि त्यो रमेश चन्द्र ठकुरी भन्ने पुलिसको आइजी आफै गएर जेल बस्यो, मुख खोलेन।
सुडान काण्ड।
हामी के गर्नु त यसमा? कोही चाहिँ दासत्व नै स्वीकार गर्दछ र सती नै जान चाहन्छ भने, अब सती जाने जमाना त होइन, अब कोही सती नै जान चाहन्छ भने हामी के गर्न सक्छौँ
राजनीतिक नेतृत्वले कर्मचारीलाई मात्र त्यसरी पार्दो रहेछ कि कर्मचारी नै बोल्न डराएको कारणले गर्दाखेरि राजनीतिक नेतृत्वले उन्मुक्ति पाएको डाक्टर साहब?
होइन? त्यो अब त्यसको त उनीहरूले नै भन्नु पर्यो, किनभने कर्मचारी पनि यो मुख्य सचिव भन्ने एउटा योभन्दा पहिलाको वैकुण्ठ कि के भन्ने एउटा थियो मुख्य सचिव होइन, अब त्यो काण्डमै परेको थियो। अब कर्मचारीले नै राजनीतिलाई सहज बनाइदिने हो। सचिवले त्यहाँ स्ट्यान्ड लिने हो भनेदेखि मन्त्रीको केही पनि चल्दैन। भ्रष्टाचार गर्दाखेरि सानो तहमा मैले अनुभव गरेर हेरेको होइन, त्यहाँ 3जना नमिलिकन 100 भ्रष्टाचार पनि गर्न सकिँदैन। पहिला कुरा चाहिँ मलाई यो सामान चाहियो भनेर माग फारम भर्नु पर्यो स्टोरले, अनि त्यो किनेर लिएर आउँछ, किनेर लिएर चाहिँ स्टोर दाखिला भन्ने हुन्छ, अनि स्टोर दाखिला भएको आधारमा चेक काट्नुपर्छ लेखापालले, अनि हाकिमले सदर गर्नुपर्छ।
हजुर।
3जना नमिलिकन त्यो हुनै सक्दैन। सानो तहको अनुभवको कुरा गरेको मैले। अब यहाँ पनि त्यो कर्मचारीले मात्रै त्यो गर्नै सक्दैन। अब तर अब कर्मचारीको हामीले किन चाहिँ बढी बढाउ गर्नु पर्यो, किनभने उनीहरूको पनि कुनै इमेज ठिक छैन
अब यहाँ चाहिँ आम जनमानसमा छाप चाहिँ के छ भने नेता चाहिँ भ्रष्टाचारी हुन्छ भन्ने कोणबाट छ, सबभन्दा बढी भ्रष्ट नै नेता हो भन्ने छ। अनि यहाँ यो रिपोर्टहरूले यो देखाउँदाखेरि त नेता त खास भ्रष्ट हुँदो रहेछ, चाहे चाहिँ नि अख्तियारदेखि यो बालुवाटारदेखि चाहे चाहिँ नि यो अन्यत्र कुराहरू हुन्। सुडानको पनि भर्खरै चर्चा गरियो, अब यहाँ पोखरा विमानस्थलको यो भइहाल्यो। अनि त कर्मचारी नै यति भ्रष्ट हुँदो रहेछ, नेता चाहिँ चोखिँदो रहेछ भने नेतामाथि मात्रै किन दोष त राख्छ, कर्मचारीमाथि पो जानुपर्ने होइन र त्यो लाइन चाहिँ?
होइन। यो अब तपाईँले कहाँ सुन्नुभयो? यो मैले चाहिँ यस्तो सुनेको थिएन। मैले चाहिँ के सुनेको थिएँ भने नेतालाई भ्रष्टाचार गर्न सिकाएको नै कर्मचारीले हुन्छ भनेर मात्रै सुनेको थिएँ मैले चाहिँ।
अनि फेरि नेता त कहिले पनि त्यहाँ भ्रष्टाचारी यति भनेर झ्याम्मै आउँदो रहेछ यी रिपोर्टहरूबाट।
होइन, अब रिपोर्टबाट नआए पनि अब व्यवहारमा हेर्नुभयो भने त खुमबहादुर भनेको पनि नेतै हो, जयप्रकाश आनन्द पनि नेतै हो, चिरञ्जीवी बाग्ले नेतै हो, महत्त्वपूर्ण नेताहरू हुन् नि तिनीहरू होइन। तर के देखियो यहाँ चाहिँ भनेदेखि जसलाई सिद्ध्याउनु पर्ने छ त्यहाँ नेतालाई सिद्ध्याउनु पर्ने छ भने नेतालाई झोस दिने
भ्रष्टाचारी भनेर लगेर झाँकिदिइहाल्ने।
होइन। अब कर्मचारीलाई सिद्ध्याउनु छ भनेदेखि अनि कर्मचारीलाई मात्रै सिद्ध्याइदिने र सेटिङमा फैसलाहरू गरिदिने यो चलन छ। अब कर्मचारी भन्नेले चाहिँ के भनिदिनु पर्यो भने यस्तो किन हुन्छ उसले भनिदिनु पर्यो। ऊ भ्रष्ट हो कि होइन, ऊ मात्रै भ्रष्ट हुने कुरा कतिको जायज हुन्छ? बलिको बोको त ऊ भइरहेछ, बोल्नुपर्ने मान्छे त ऊ हो नि त, ऊ किन बोल्दैन त भने हामी किन बोल्नु पर्यो? किनभने भ्रष्ट अघि पनि भने कर्मचारीको पनि कुनै सेवाग्राहीप्रतिको निष्ठा, एउटा सरलता, सहृदयता कहिले पनि देखाएको छैन कर्मचारीले।
हो
जस्तो म भन्छु नि, यो काठमाडौँ उपत्यका बिगारेको भनेको चाहिँ काठमाडौँ महानगरपालिकाले हो। मैले कहिले पनि त्यो भन्न आफूलाई रोकेको छैन। आज हेर्नु त राजधानी कस्तो भयो। अब यो सब जति पनि हेर्नु, अब फुटपाथहरू तपाईँ हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, तपाईँ खोला नालाको अवस्था हेर्नुहोस्, सबै अब के काठमाडौँ कुनै बस्न लायकको सहर रह्यो त? अब यो त यो नेताहरूको अदूरदर्शिता, भ्रष्ट मनोवृत्ति, बिचौलियाहरूसँगको गठबन्धनको कारणले यस्तो भएको। तर यसलाई सुगम र सहज बनाइदिएको त कर्मचारी तन्त्रले हो नि। जस्तो तपाईँ यो ऐन नियम कानुनहरू हेर्नुहुन्छ भनेदेखि त्यो जम्मै ड्राफ्ट गर्ने त कर्मचारी नै हुन्छ नि।
हो,
त्यो नेता भन्नेले त हाउसमा बोलेको तपाईँले सुन्नुभएको छ होला, कसरी बोल्छन् उनीहरू, उच्चारण गर्न पनि जान्दैनन्। अहिले आर्जु देउपाको अभिमानका चाहिँ शैलीहरू तपाईँले हेर्नुभयो भने तपाईँलाई लज्जाबोध हुनुपर्ने हो। म परराष्ट्र मन्त्री भएँ, यस्तो भएँ,
होइन उहाँले त म चाहिँ परराष्ट्र मन्त्री भएर बाहिर जाँदाखेरि मलाई यो कपाल सपाल चिटिक्क मेरो मिलेर होइन, अङ्ग्रेजी केही आएर होइन, कस्तो इज्जत गर्छन्। नेपाल आयो कि डिप्रेसन हुन्छ, यहाँ त ओभरअल राष्ट्रिय माहौलै बिग्रेको छ भनेर
त्यहाँ चाहिँ किन इज्जत गर्छन् त? उनले कुनै आउटस्ट्यान्डिङ रिमार्क त उनको त त्यो ल्याकतभन्दा बाहिरको कुरा हो त्यो। त्यहाँ उनलाई इज्जत गर्नुपर्ने कारण नेपाल कता हो कता हो चाहिँ कन्ट्रिब्युटिङ स्टेट पनि होइन। बाहिर मलाई थाहा छ नि, बाहिरका इन्टरनेसनल कन्फरेन्सहरूमा म पनि एटेन्ड भएको छु नि त। त्यहाँ त्यो मान्छेलाई मात्रै इज्जत गर्छन् जसले चाहिँ ग्लोबल वर्कमा कन्ट्रिब्युसन गरिराखेको हुन्छ। उदाहरणको लागि चाइनाको कुरा आयो, जापानको कुरा आयो, अमेरिकाको कुरा आयो भने सुन्छन्, अरूको भाषण पनि सुन्दैनन्। त्यहाँ खुवाएर प्याएर तँलाई अझ गोजीमा पनि डलर हालिदिन्छु भनेपछि बल्ल 10 जना मान्छे त्यहाँ बस्छन्, मञ्चमा नेपाल भन्ने राख्ने हो, फोटो खिचाउने हो, त्यति हो हाम्रो काम, त्यति हो। तर चाइनिज डेलिगेट्स आउने भयो भनेपछि साराका कान ठाडा यस्ता हुन्छन्। जापानिज आउने भयो भने पनि त्यस्तै हुन्छ, किनभने जापानको चाहिँ वर्ल्ड इकोनोमीमा सबभन्दा ठुलो डोनेसन हुन्छ। जस्तो आइएमएफको कुरा छ, वर्ल्ड ब्याङ्कको कुरा छ, एसियन डेभलपमेन्ट ब्याङ्कको कुरा छ, त्यहाँ उनीहरूको कन्ट्रिब्युसनको कुरा छ। त्यो आधारमा मान्छेले चाहिँ इज्जत पाउँछ भनौँ कि कमान्ड गरिराखेको हुन्छ भनौँ, उसले त्यो कमान्ड गरेको त्यो चिजको लागि मान्छे पछि लागेका हुन् क्या। जस्तो युएनमा चाहिँ अब एसिया हेर्ने को छ, युजुअली इन्डियन हुन्छ त्यहाँ। अब उसले जहिले पनि नेपाललाई चाहिँ तर्काइदिन्छ, आफ्नो अनुकूलको चाहिँ पोलिसी त्यहाँ हालिदिन्छ। संसार त यसरी चलेको हुन्छ नि। हाम्रो नेपाली भाइ छोराले बिचरा यो सुनेकै हुँदैन।
होइन। अनि साँच्चै परराष्ट्र मन्त्रीलाई इज्जत गरेका छन् कि नेपालीहरूको हकमा पनि, कि अब केही अगाडि अमेरिकामै कार्यक्रममा परराष्ट्र मन्त्री र प्रधानमन्त्री सहभागी हुने भनेको त्यहाँ कत्रो चाहिँ नि समस्याहरू, त्यो कार्यक्रम स्थगित भयो। बाहिर उहाँ अस्ट्रेलियातिर कन्सर्टमा धरी प्रधानमन्त्री विरुद्धका नाराबाजीहरू सुनिन्छन्। यी घटनाक्रमले इज्जत बढाएको छ कि नेताहरूको इज्जत चाहिँ डामाडोल हुँदै गएको छ डाक्टर साहब?
होइन, नेताहरू त विश्वव्यापी रूपमा नै दुत्कारिएका छन् जस्तो लाग्छ मलाई। यहीँ काठमाडौँमा पनि धेरैजसो सामाजिक कार्यक्रमहरूको चिफ गेस्ट भनेर चाहिँ म बोलाइएको पाउँछु क्या। अब जबकि बौद्धिक पनि पार्टीकोलाई मात्रै मान्ने चलन छ, पत्रकारको पनि पार्टीकोलाई मात्रै मान्ने चलन छ नि त हाम्रो देशमा।
तर के भयो भने आम रूपमा नेता भन्ने बित्तिकै मान्छेले छिछि दूर दूर गरिदिने बित्तिकै उनीहरू विकल्पमा गए। विकल्पमा जाँदाखेरि पनि झोले पत्रकार झोले बौद्धिक भन्ने बित्तिकै तल घृणा गर्नु त मान्छे तल हुटिङ गरिदिन्छ नि त, अनि कार्यक्रममै असफल हुने खतरा पनि भइदिन्छ क्या त्यहाँ। त्यस कारण मैले
नेताहरू चाहिँ हामीले भयङ्करै गरेका छौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छन् डाक्टर साहब, तर किन नेताहरूसँग चाहिँ उति साह्रो लगाव कति पनि छैन?
होइन यही भनौँ न, अहिले जुन हामी चाहिँ 14 अरब भ्रष्टाचारको कुरा गरिरहेछौँ नि होइन, अब यसको ऋण त बोक्नुपर्ने त हामीले होला नि त।
उपचारमा पनि नेताहरूले अब हरेकचोटि झ्याम झ्याम, अब तल त्यही आन्दोलनमा सहभागी भएर त्यत्तिकै लागेको व्यक्तिले अब मरिहाल्यो भने 10 लाख पायो, त्यस पछाडि त्यसको परिवार बिल्लीबाट, बाँचिहाल्यो भने पनि एकचोटि यसो अलिअलि उपचार भयो, डिस्चार्ज भएपछि छैन होला। त्यो पनि
अब जस्तो अब शेरबहादुर देउपा ब्याङ्कक जाने भन्ने कुरा छ होइन उपचारको लागि होइन, अब नत्र भने गिरिजा पनि सिङ्गापुर जाने, शेरबहादुर पनि त पहिला उहीँ जान्थे। ओलीले अहिलेसम्म चाहिँ उपचारको नाममा 30 करोड भुक्तानी लिएको भन्ने छ। मैले तथ्याङ्कबाट भनेको नि, राजाहरूले जस्तो त्रिभुवनका पालादेखि न विदेश उपचारको क्रम सुरु भएको हो भनेपछि 2007 सालको कुरा भयो। 11 सालमा चाहिँ त्रिभुवन स्विजरल्यान्ड गएका थिए उपचारको लागि होइन, त्यति बेर ल हदै खर्च भयो भने 50 लाख भयो होला, ल 1 करोड भन्दै पनि मलाई केही आपत्ति छैन। त्यसपछि महेन्द्र भए, मेरो विचारमा मैले त सुनेको छैन महेन्द्र विदेशमा उपचार गएको, मलाई थाहा छैन। रत्नलाई एकचोटि यो शुक्ला फाँटामा गोली लागेको थियो झुक्किएर, सायद महेन्द्रकै हातबाट लागेको थियो होला त्यो। त्यसपछि चाहिँ पारिपट्टि अब रगत बगिराखेको छ, पारिपट्टि सजिलो उपचारको लागि लखनऊ इत्यादि लैजाउँ भन्ने कुरा गरे सहयोगीहरूले, हुँदैन, काठमाडौँ ल्याउने रात साँझ गरेर यहीँ ल्याएर कसो कसो गरेर रत्नको यहाँ उपचार भयो। रत्न पनि विदेशमा उपचार गर्न गएको मलाई थाहा छैन, ऐश्वर्य पनि गएको मलाई थाहा छैन। वीर अस्पतालमा एकचोटि भर्ना भएको, मिलिट्री अस्पतालमा एकचोटि भर्ना भएको, खुट्टा के के भन्ने कुरा अलिअलि सम्झना छ मलाई। महेन्द्रको कुरा यो भयो। अब वीरेन्द्रको कुरा आयो। वीरेन्द्र मेरो सूचनामा जम्मा एकपल्ट लन्डन उपचार गर्न गएका छन्, यही मलाई लाग्छ गिरिजाकै पालामा होला। 4 करोडको रकम हो त्यो। त्यसपछि 4 करोड गर्दा उता 1 करोड गर्दा 5 करोड भयो। अब यी ज्ञानेन्द्रले उपचारको, त्यसपछि ज्ञानेन्द्रको कार्यकाल सुरु भयो। अब यी ज्ञानेन्द्रले चाहिँ उपचार, यिनले उपचार गराउन विदेश गएको मलाई थाहा छैन, अफ्रिका सफ्रिका कहाँ घुम्ने भनेर एकचोटि 2-3 करोड रुपियाँ कति हो यिनले भुक्तानी लिएको देखिन्छ। यति हो खर्च। अरू तलब सुविधा के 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 भनेर परिवारभित्र के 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 भनेर चाहिँ उनीहरू बजेटमा विनियोजित भएको रकम यो भनेर एउटा अस्ति पढ्दै गरेको मैले सुनेको थिएँ। त्यसरी उनीहरूले शाही परिवारभित्र तलब भत्ता सुविधा छोरी कुनै के साहेबज्यू अधिराजकुमारी मुमा बडा महारानी के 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 भनेर लिएको छ सुविधा, त्यो कुरा सत्य हो। अब अन्यथा उपचारमा यसरी चाहिँ मैले त्यसरी रफली मैले निकालिदिएको शाही परिवारले चाहिँ उपचारको नाममा लिएको भुक्तानी भनेको 8 करोड हो। अब नेताहरूको तपाईँ कुरा गर्नुहुन्छ भने 800 रुपियाँ पनि यिनीहरू चाहिँ संसद सचिवालयबाट लिँदा रहेछन्,
549 रुपियाँ समेत आएको थियो।
549। ल हेर्नुहोस्, अब मलाई म यहीँ छु, म युनिभर्सिटीमा हामीलाई पनि दिन्छ उपचार खर्च, त्यहाँ टिचिङ हस्पिटलमा हामीलाई त्यहाँ हो, त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई पनि खोइ पनि कति 35% छुट हो कि यस्तो के हो भन्ने चाहिँ त्यहाँ व्यवस्था हुन्छ। चारतिर त्यो फाइल दौडाउनु पर्ने झन्झटिलो व्यवस्थालाई मध्यनजर गरेर त्यो फारम मैले जीवनमा कहिले पनि भरिनँ। त यिनीहरूले 500 रुपियाँको लागि चाहिँ त्यसो गर्नुपर्ने कारण के छ त? भनेपछि यिनीहरूमा देशभक्ति पनि छैन, जवाबदेहिता पनि छैन, जनताको साह्रो गाह्रोमा पनि यिनीहरूलाई मतलब छैन, यताउता भयो आफू विदेश गइहाल्यो। फलस्वरूप चाहिँ वीर अस्पतालको हालत, टिचिङ हस्पिटलको हालत यसरी हुनुको कारण जस्तो त्यहीँ गएर अहिले चाहिँ शेरबहादुर त्यहाँ जाने भन्ने कुरा छ होइन। थपकन टिचिङमा भर्ना भइदिएदेखि त्यहाँ स्थिति नै बदलिन्छ नि, के हो यो भनेर चाहिँ त्यहाँ प्रधानमन्त्री जस्तो व्यक्तिले भनिदिने भने प्रश्न उठ्दैन। तर उनीहरूलाई थाहा छ यो चाहिँ कामदारका मानिसहरूको उपचार गराउने स्थल हो, कामदारका मानिसहरूको पढ्ने स्कुल हो यो पद्मोदय भनेको, विजय मेमोरियल भनेको घर घरमा काम गर्ने कामदारका छोराछोरी पढ्ने भन्ने क्लियर भइसक्यो। अब यिनीहरूका त कि युनिग्लोब भन्छन्, कि बुढा नीलकण्ठ भन्छन्, शुभतारा भन्छन्, लिटल एन्जल्स भन्छन्, फलानो भन्छन्, यो पनि हामी जस्तो मध्यम वर्गले पढ्ने। यिनका जो खास राजकुमारहरू छन् तिनीहरू त फेरि विदेशै जाने हो। त्यसपछि यहाँको शिक्षा व्यवस्था चाहिँ अस्तव्यस्त भयो। अहिले त्यहाँ सोसियल मिडियामा तपाईँ देखिरहनु भएको छ, टिचरहरूको त्यहाँ नाच्ने गाउने इत्यादिलाई मध्यनजर गरेर नाच मास्टरहरू नाच, छोराछोरी बोर्डिङमा पढिहाल्छन्, दुनियाँदारका छोराछोरी पढाउने तिमीहरूको जागिरको कुरा त हो नि भनेपछि शिक्षकप्रतिको आस्था पनि कमजोर भएर गयो। कर्मचारीप्रतिको, कर्मचारीलाई मात्रै दुत्कारिनुको कारण चाहिँ यो हो क्या। सत्य कुरा के हो भने वास्तवमा धेरै जस्तो टिचरहरूले पनि छोराछोरी त बोर्डिङमै पढाएको होला। भनेपछि यो सामुदायिक विद्यालय भन्ने कुरा त जागिर खाने भाँडो मात्रै भयो नि त। जस्तो यो ठाउँ ठाउँमा चाहिँ जो स्कुलहरू थिए काठमाडौँका, कमसेकम 58वटा स्कुलको सूची बाहिर आइरहेछ। त्यसको अगाडिपट्टि चाहिँ उनले सटर इत्यादि बनाएर चाहिँ हाम गर्ने एउटा अभ्यास रहेछ। यो कुरा थाहा पाइसकेपछि बालेन शाहले त्यो सबै बन्द गरिदिए। अहिले हामी तिनवटा स्कुल यहीँ देखिरहेको छौँ जसको वरिपरि हामीहरू दैनिक हुन्छौँ। यो विजय मेमोरियल, यो पद्मकन्या स्कुल र चाहिँ पद्मोदय स्कुलको अनुहारै बदलेको बद्लेन ल भन्नु त। त यसरी यिनीहरूले सहरलाई क्रुप, अब त्यो नगरैपालिकाले गरेको कुरा हो नि त। अब नगरैपालिकाले त्यसलाई चाहिँ तोडफोड गरेर अब एउटा हरियाली देखियो, बच्चाहरू खेलिरहेको, युनिफर्म लगाएर पिटी खेलिरहेको देखियो भने सहरको सुन्दरता होइन त्यो। यो सहर कुरूप बनाउने काम नै यिनीहरूले गरे। काहीँ सामाखुसी गए पनि यही हो, कपन को जुन त्यो खरे खोलो छ त्यो खोलोमाथि पिच गरेर रहेछ यिनीहरूले। तल खरे खोलो रहेछ, माथि पिच गरे, त्यसबाट अलिकति माथि गएपछि त वडा अध्यक्षको त सडकमै घर छ भन्ने कुरा मैले कतिचोटि उल्लेख गरेँ। त यो विधिबाट चाहिँ कर्मचारीहरूले पनि यो मिल्दैन हजुर, यो सार्वजनिक जग्गा हो, यो चाहिँ अब यो करिडोरको कुरा भन्नु ल, अदालतले निर्णय गरेको त्यो चाहिँ सपना प्रधानले नै फैसला गरेको रहेछ, दायाँ बायाँ 20 मिटर हो कति मिटर छोड्नुपर्ने भन्ने कुरा। अब तपाईँ हेर्नु त लु, काठमाडौँमा काहीँ पनि सडक पेटी पनि भने जति छैन। अब हिजो पनि म त्यताबाट आइरहेको थिएँ, त्यो हिल्टन होटल, त्यो मेरियट होटल, त्यो सडकको बिचमा त्यस्तो पनि हुन्छ ल, हेर्नु कति कुरूप। त यो कसले गरेको त? यो कर्मचारीले पनि नियमले, अहिले मैले सुनेको त्यसको पनि नक्सा पास भएको छैन अरे हिल्टनको।
हिल्टनको
प्रधानमन्त्रीले गएर हतनपत्त उद्घाटन गरिदियो। अब मेरियट होटलमा प्रधानमन्त्री नै गएर खुट्टा यसो हल्लाएर माकुनेसँग डायलग गर्दै गरेको त्यो प्रचारकै लागि हो नि त्यो, किनभने प्रधानमन्त्रीकै आर्थिक सल्लाहकारको होटल हो क्यारे त्यो। त बिचौलियाको हातमा अब गगन थापा बिचौलिया प्रधानमन्त्रीको बेडरुममा पुग्यो भन्छन्, अब पुग्दैन त। हामीले एउटा चाहिँ प्राकृतिक कामको लागि एउटा अन्तर्वार्ता पाउन भन्दाखेरि उनीहरू 6 वर्षसम्म दिँदैनन्, किनभने हामीले अन्तर्वार्ता लिएर उनीहरूलाई के फरक पर्छ, बिचौलियाले त पोको पुर्याउँछ। त यहाँ गयो। अब कर्मचारीहरूको जहाँसम्म कुरा छ, उनीहरूले चाहिँ मुख खोल्ने हुन्छ, हामी यो काम गर्न सक्दैनौँ, यो भ्रष्टाचार हामीले गरेको होइन। जबसम्म उनीहरूले आफै भन्दैनन् तबसम्म उनीहरू चाहिँ कलङ्कित भएर नै मर्नुपर्नेछ। जस्तो एउटा सोमलाल सुवेदी भन्ने एउटा थियो यहाँ मुख्य सचिव, अब त्यहाँ एडिबीको जागिर खाने भनेर राजीनामा दिएर यहाँबाट गयो, शेर ओलीले हेरिराखेका थिए, भोलिपल्टै निकालिदिइहाले।
मुख्य सचिव,
त्यसपछि उनी कहाँ गए नामै आउँदैन। लोदरे भन्नेको कुरा त्यही हो, 7 दिन बाँकी थियो, मोलतोल अर्को मुख्य सचिव ल्याउनु पर्ने भयो, राजीनामा दिन लगाए। अब देखिरहनु भएको छ तपाईँ, 3 ठाउँमा त उनको राजदूतमा नियुक्ति भयो। अझ अख्तियारको प्रमुख भएर बस्छु भन्न खोज्दैछन् अरे भन्ने म सुन्थेँ। अर्को एउटा यो बैरागी भन्ने त्यो परराष्ट्रको यता मुख्यमा मिल्ने, अब परराष्ट्र सचिव छँदैछ नि त, कम होइन नि त।
परराष्ट्र सचिव पनि थोरै समय होइन, लामो समय।
अब त्यस कारणले यिनी कर्मचारी भनेका यिनै त हुन् नि। जस्तो यो अहिलेको यो के वैकुण्ठ कि के भन्ने, योभन्दा पहिलाको मुख्य सचिव पनि भ्रष्टाचारमै जोडिएको, त्यही त हो नि कर्मचारी, त्यही हो नि कर्मचारी भनेको। त्यसपछि यिनीहरू भन्ने कुरा भएको र
भनेपछि यिनीहरू पुलको रूपमा चाहिँ नेतृत्वलाई सहयोग गर्ने गर्दा रहेछन्। अनि नेतृत्वले चाहिँ यिनीहरूलाई देखाएर यिनीहरूलाई राखेर आफू चाहिँ पन्छिदिँदो राख्दो रहेछ।
होइन, गराउन खोज्थे नि त, जस्तो विमल कोइरालालाई पनि त्यसरी गराउन खोजे नि त होइन। विमल कोइराला ज्ञानेन्द्रको समय भयो, उनलाई पनि यस्तो अनेक गराउन खोजे, तर उनले स्ट्यान्ड लिए, गरेनन् नि। अब यी अरूले चाहिँ उनले पनि के को नाममा गरेनन् भने राजाको शासन थियो, राजालाई असहयोग गर्ने हिसाबले उनले त्यो गरेका थिए, त्यो बुझिन्छ। तर चाहँदाखेरि गर्न नसक्ने भन्ने कुरा त होइन रहेछ नि, त्यो पनि बुझिन्छ। यिनीहरूले चाहिँ अब आफ्नै दलको नेता प्रधानमन्त्री छ, यिनीहरूले त त्यसरी नै जोडिए। त्यो कर्मचारी भन्ने चाहिँ कर्मचारी रहेन क्या नेपालको, त्यो भातृ संस्था रह्यो। त्यो प्रहरीमा पनि यो फलानाको एमालेको आइजी, यो माओवादीको, यसरी गइदियो क्या। अब मैले चाहिँ अहिलेको आइजीको हिजो प्रसङ्ग एक ठाउँमा आइराखेको थियो, यो त यो प्रचण्डको छोरीको त्यो यो मतपत्र टोक्नेवाला एसपी रहेछ नि त। अनि यिनी चाहिँ कुन पार्टीको भनेर मैले सोधेको थिएँ एउटालाई, योभन्दा पहिला माओवादीको भन्यो, अनि कसरी माओवादीको भने मैले त्यही दृष्टान्त बताएँ उसले, अहिले एमालेको अरे फेरि। अब गभर्नरको तपाईँ देखिरहनु भएको छ। अनि यो सबै हामी बेहोर गर्छौँ, हजुरलाई केही पनि अप्ठ्यारो पर्दैन, पार्टीलाई सहयोग मात्रै गर्छौँ, हजुरले भने जस्तो हुन्छ भन्ने कमिटमेन्ट गरेर ऊ त्यहाँ पुगेको हुन्छ। त्यसपछि यस्तो कुरा हुन्छ। प्रहरीको पनि त्यही हो, मुख्य सचिवको पनि त्यही हो, गभर्नरको पनि त्यही हो।
एउटा पदबाट राजीनामा दिए अर्कोमा। अनि यो बिचौलियाहरूले नै नियुक्ति दिलाउने, बिचौलियाहरूले नै रकम मिलाउने हो डाक्टर साहब। त्यहाँ चाहिँ जसरी यो गभर्नर भइसकेका व्यक्तिले नि 40 करोड दिइसकेको 60 करोड अरू चाहिँ नि आउने, यी खालका तर्कहरू होइन।
अब यो चाहिँ गभर्नर भइसकेकोले एउटाले मैले भनेको पनि सोसियल मिडियाको त अहिले भर गर्न सकिँदैन, मैले पनि देखाएको थिएँ। यसको सोर्स चाहिँ, यसको स्रोत चाहिँ वर्षमान पुन अरे के बाबु, किनभने उनलाई त थाहा हुन्छ। र त्यो गभर्नर भन्नेले चाहिँ एउटा मात्रै नीतिगत यताउता गर्यो अथवा त्यहाँभित्रको सूचना चाहिँ बाहिर ल्याइदियो भनेदेखि अरबको होइन खरबको कुरा हुन्छ अरे क्या त्यहाँ भन्दै, जस्तो स्टक मार्केटको दृष्टान्त मलाई एउटाले सुनायो कि म आफै स्टक मार्केट भनेको के हो भने बुझ्दिनँ, म इकोनोमिक्सको विद्यार्थी होइन। अब यिनीहरूले के गरे भनेदेखि तर मुद्रास्फीति भनेको के हो भनेर नबुझ्ने लठुवाला लगेर उनीहरूले त्यहाँ अर्थमन्त्री बनाइदिया हुन्छ। अनि त्यो लठुवा लठुवा मिलेर यो देशलाई यस्तो बनाएको हो। अब म एउटाले बोलेर हुँदैन, महिला झम्टिन्छन्, मलाई अलिकति बल चाहियो भन्छु नि म। देश बिग्रिँदैछ, हाम्रो इमेज पनि बिग्रिँदैछ। जस्तो अहिले ग्रे लिस्टको कुरा छ, अब अलरेडी ग्रे लिस्टेड भन्ने छ, भोलि ब्ल्याक लिस्टेड भयो भने त घानमा त हामी पर्छौँ नि त, उनीहरूलाई त केही पनि फरक पर्दैन, घानमा हामी पर्छौँ। जस्तो नक्कली भुटानी बनाएर पठाए, हामीले चाहिँ चाहिने नचाहिने कर्म कुकर्म गरेर भिसा लिने इत्यादि, पढाइको नाममा के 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 के, खेलाडीको नाममा जाने, उतै कलाकारको नाममा जाने, उतै उतै भाँसिने कोपमा हामी पऱ्यौँ। नेसन नै डिफेम हो नि त। त्यसकारण नेसन फर्स्ट, सबभन्दा ठुलो कुरा भनेको राष्ट्र हो। यो राष्ट्रको प्रतिष्ठा र इज्जतलाई हामीले प्रज्वलित गरायौँ भनेदेखि हामी चाहिँ सुगन्धित हुन्छौँ, प्रज्वलित हुन्छौँ। यसलाई नै दुर्गन्धित बनायौँ भने हाम्रो के हुन्छ त? नेपाली भन्ने बित्तिकै यहाँ त यो कुन टाई लगाएको नेपाली, सुट लगाएको नेपाली, सेन्ट लगाएको नेपाली भनेर त त्यहाँ त हिसाब किताब हुँदैन नि। हातमा ब्रिफकेस बोकेको छ भने यो स्ट्यान्डर्डको मान्छे भन्ने त हुँदैन। Which country नेपाल भन्ने बित्तिकै that side भनिहाल्छ। म धनी मान्छे हुँ भन्ने त हुँदैन त्यहाँ त। यहाँभित्र न धनी गरिब भन्ने कुरा हुन्छ होला। यहाँबाट उड्ने बित्तिकै त नेपाली, अफ्रिकी यस्तो भन्ने त हुन्छ होला। त यो ठाउँमा हामी उभ्याइनु जुन उभ्याइएको जुन एउटा वर्तमान छ, यो चाहिँ हाम्रो नेतृत्वको गलत रवैयाले। कर्मचारी अब तपाईँले हेर्नुहोस्, अब मलाई एउटाले भन्दै थियो शाखा अधिकृत हो भनेदेखि वर्षको एकचोटि, उपसचिव हो भने दुईचोटि, सहसचिव हो भने तिनचोटि, सचिव हो भने छचोटि, मुख्य सचिव हो भने 12 चोटि विदेश भ्रमण ग्यारेन्टी अरे क्या। अब मलाई होइन कि भन्ने लागिरहेको थियो। अस्ति एउटा यो कहाँको यो टेलिकम्युनिकेसनको एमडी हो कि के हो, तिनको म कुरा सुनिरहेको थिएँ। तिनी कता सहसचिवबाट यता आएकी हुन् कि के हुन्, त्यसपछि उनको न्युयोर्कको भ्रमण सेटल थियो अरे। यो भ्रमण कहाँ रहेछन्, कहाँ गएर कुनै के सपिङ गर्न थालिन् कि के गर्न थालिन् भन्ने हल्ला यहाँ म सुनिरहेको थिएँ। अब यो इन्डिया जाँदाखेरि पनि जुन हाम्रो चाहिँ डेलिगेसनमा गएकाहरू हुन्छन् उनीहरू त्यहाँ गएर चाहिँ वार्ता के के होइन, तुरुन्तै साहबको ले जाओ, कहाँ कहाँ जाएंगे, मार्केटिङ करेंगे, सपिङ करा के लाओ भन्छ अरे। अनि उनीहरू सपिङमा गए, खान्ते पिन्ते के के गर्नुपर्ने हो गरे, आउँदाखेरि अर्को पक्षले चाहिँ जे कागजहरू तयार पारिरहेको हुन्छ, सही किजिए त्यहाँ भन्छ, थपकन सही किजिए, अनि ब्रिफकेसमा के के हालेको हुन्छ बोकिए, नेपाल फर्किए हुन्छ। अनि यहाँ आएपछि देश बेच्यो भन्न थाल्छौँ हामी छँदैछौँ फेरि। यही त भएर आयो हाम्रो देशमा विगतदेखि अहिलेसम्म। त्यसकारण अब मलाई त्यो भन्नु पर्दाखेरि अब रमाइलो लाग्छ भन्नु पर्यो। अब राजाहरूले जसरी डेलिगेसनमा डेलिगेट्सहरू चयन गर्थे, तपाईँले दौत्य सम्बन्ध कूटनीतिक सम्बन्धका किताबहरू डाक्टर मदन भट्टराईले लेखिरहेछन् अहिले धारावाहिक, उनकै किताबहरू तपाईँले हेर्नुभयो, विभिन्न किताब लेखिरहेछन् उनले चरणबद्ध होइन। अब ट्यालेन्ट छन् दुई मत छैन, मेहनत पनि गर्छन् दुई मत छैन, तर मैले कर्मचारीको हकमा चाहिँ के भनेको छु भने तिमीहरू ट्यालेन्ट छौ, तिमीहरूले मेहनत पनि गरेका छौ, तर तिमीहरूको ट्यालेन्टसित तिमीहरूको मेहनत नेपाल राष्ट्र र नेपाली जनताले चाहिँ कहिले पनि पाएन। तिमीहरूबाट भएको घात चाहिँ एकचोटि एउटा कार्यक्रममा म विमल कोइराला र उमेश मैनाली भन्ने यो लोसेका चिफ भइसकेका व्यक्तिसँग सँगसँगै थिएँ म। मैले त्यहाँ पनि यही कुरा भनिरहेको थिएँ आफ्नो बोल्ने क्रममा, तिमीहरू यति भयङ्कर लाग्छ तिमीहरू मलाई, तर तिमीहरूको यो भयङ्करता चाहिँ तिमीहरूको लागि मात्रै भयो क्या हो साथी हो भनेर भनेको थिएँ कि उनीहरूलाई। मैले उनीहरूले केही कुराहरू भनेको थिए, नीति निर्णयमा कसरी हुन्छ के हुन्छ इत्यादि कुरा पनि उनीहरूले भनेका थिए अफ the line होइन। तर उनीहरूको जुन क्षमता र योग्यता हो त्यो चाहिँ नेपाल र नेपालीले पाउन सकेनौँ। जुन कुरा चाहिँ अब तिनी मदन भट्टराईको जो मैले कुरा गरेँ, उनका ती कृतिहरूबाट उनको इन्फर्मल टक हुँदाखेरि पनि उनको आइडियाहरू सेयर हुन्छ। जस्तो कुनै अल्जियर्स कन्फरेन्स भयो, कुनै अर्को कन्फरेन्स भयो, त्यहाँ चाहिँ डेलिगेट्स पठाउनु पऱ्यो भने राजा महेन्द्रले मान्छेहरू छनौट गर्ने, यस्तो छनौटको विधि कि तपाईँ जस्तो यदुनाथ खनालको नाम हामीले लियो, कृष्णप्रसाद के कृष्णबहादुर मानन्धर हो क्यारे, जापानको राजदूत भए जस्तो लाग्छ मलाई। जस्तो ऋषिकेश शाहको नाम त तपाईँले पनि सुन्नुभएको छ होइन, कत्रो नाम थियो त उनको, तर बिचरा बिस्तारै अब उनले त्यो कुरालाई मेन्टेन गर्न सकेनन् विभिन्न कारणले होइन। तर केशरबहादुर केसी नै मैले नै उनको 80 वर्ष उमेर हुँदाखेरि अन्तर्वार्ता लिएको थिएँ होइन। भेखबहादुर थापा त तपाईँ कति कुरा पनि गर्नुभएको होला, उनको लेखन हेर्नुहोस्, उनका अभिव्यक्तिहरू हेर्नुहोस्, बाफ्रे अब त्यस्ता मान्छेहरू खोइ त अहिले। अब अहिले त्यस्ता मान्छे नभएका उनीहरू छन् होइन, तर उनीहरू चाहिँ थन्किएर बसेका छन् अगाडिपट्टि।
थन्किए कि थन्क्याइए डाक्टर साहब?
हजुर थन्क्याएर उनीहरू थन्क्याइए, अनि लठुवाहरूलाई चाहिँ उनीहरूले अगाडि लिएर आए। अनि त्यही लठुवालाई यसो कोरीबाटी गर्यो, गोलमेल गर्यो, चाहिने नचाहिने कुरामा सहीचाप गरायो, अनि रिटायर हुने बेलामा अमेरिका राजदूतबाट जाऊ, युकेको राजदूतबाट जाऊ, चाइनाको राजदूतबाट जाऊ भनिदियो, त्यहाँ हो बिग्रेको चाहिँ। त्यस कारणले लिडरसिपले अब महेन्द्र चाहिँ लिडरसिप अब जस्तो पृथ्वीनारायण शाहकै पालादेखिको कुरा हो नि त, उनले चाहिँ विराज बखेतीलाई प्रधानमन्त्री बनाउन खोजेको त्यति बेला मूल होइन प्रधानमन्त्री मूलकाजी भन्थे।
सेनापति प्रधान। हजुर,
विराज बखेतीलाई चाहिँ उनले भनेकै छ दिपोपदेशमा, मेरा त विराज बखेतीकन कज्याइदी जाला भन्या थियो, तर बाइसी चौबिसीसँग सोद्धा र अन्य भाइबादाहरूसँग विचार्दाखेरि पनि कालु पाण्डेकै नाम बढी आयो, कालु पाण्डेले नै बढी रिजाएको भन्ने बुझिएको हुँदा उनैलाई कज्याइदिया भन्ने लेखिरहेछ त्यहाँ। अनि जस्तो बिचारी कसरी हाल्ने, वकिल कसरी हाल्ने, त्यति बेला राजदूतलाई वकिल भनिन्थ्यो, कसरी हाल्ने, न्यायाधीश कसरी हाल्ने, यस्तो। अनि थरघरको कुरा थियो, ठकुरीलाई कहाँ राख्ने, मगरलाई कहाँ राख्ने, खसलाई कहाँ राख्ने, पूर्वका जैसीहरूलाई कहाँ राख्ने, यावत कुराहरू चाहिँ त्यो दिपोपदेशमा उल्लेखित थियो। र यसरी तिमीहरूले चाहिँ देश थामेर खानु है, बस्नेतले चाहिँ पाण्डेसँग बिहा गर्नु, पाण्डेले फलानुसँग गर्नु, यसरी मिलीभगत गरेर तिमीहरूले चाहिँ गर्नु, दरबारभित्र काटमार नगर्नु इत्यादि सारा त्यो दिव्य उपदेश भनेको त्यो हो। तर अब उनको मृत्यु बित्तिकै उनकै छोराहरू लडाइँ गर्न थाले। बहादुर शाहलाई दरबारभित्र मार्ने कुरा भयो, राजेन्द्र विक्रम शाहको पालामा आउँदाखेरि त प्रधानमन्त्रीलाई आफै मार्न लगाउन थाले। त्यसपछि राज संस्था गयो। अब यहाँ रुन्छन् कमैयाहरू। अनि मैले यसो राजावादी भन्ने के के भन्नेहरूसँग यसो कहिलेकाहीँ छक्का पन्जा भेट हुँदाखेरि सानोतिनो म यो कुराहरू चुहाउन खोज्छु क्या, तिमीहरूको हरकतले गर्दाखेरि यो भएको छ, तिमीहरू अहिले पनि सुध्रेको छैनौ, किन तिमीहरू यस्ता सङ्घारे भएका हौ भन्न खोज्छु। बोल्नै नदिकन आफै भाषण पिलाएर पठाउँछन्, छक्क पर्छु म त। भनेपछि यिनीहरू कहिले सिक्नेपट्टि पनि छैनन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। यिनीहरूको मोडल त फेलियर हो नि त, राजाकै मोडल फेलियर हो नि त। उनले चाहिँ ज्ञानेन्द्रले 61 सालको टेकओभर नगरेको भए आजको स्थिति आउँथ्यो। अहिले संवैधानिक राजतन्त्र के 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 भन्छन्, अब के को संवैधानिक राजतन्त्र अहिले आएर? त्यति बेर त्यसरी बाटो नबिराएको भएदेखि नेपालमा राजतन्त्र जाने कुरा त कसैले कल्पनै गरेको थिएन नि। बाबुराम जस्तो मै हुँ राजा विरोधी हुँ भन्नेले त वीरेन्द्रसँग हाम्रो अघोषित कार्यगत एकता थियो भनेर लेखि नै रहेछ। अब अरू जम्मैले पनि त यो प्रकारले चाहिँ गर्नाले
राजा चाहिँ अहिले छ्याङ्ग भयो डाक्टर साहब कि त्यति बेला अब कि गल्ती गरेँ भन्ने कोणबाट अनि राज्य शक्तिका स्रोत जनता हुन्, संवैधानिक राज संस्था, यी खालका कुराहरू त्यति बेला आफैलाई प्रधानमन्त्री आफैले आफैलाई घोषणा गर्नु पर्यो। अहिले चाहिँ होइन, राजा चाहिँ संवैधानिक दायराभित्र यी खालका कुराहरू।
अब त्यो यस्तो अबुझहरूले घेरेको छ राजालाई भन्ने कुरा यहाँबाट देखिन्छ क्या। पटक्कै म हिजो एउटा यो राजाकै कुरा गर्नेहरूको सानो समूहसँग एउटा डिनरमा छक्क परेँ क्या म तिनीहरूको कुरा सुनेर। यस र नो गुणगान र चाहिँ इत्यादि गरेर राजाको कुरामा रमिरहेका हुन्छन् साथीहरू। मैले सुने यसो सुने, हे भगवान् यिनीहरूको कस्तो बुद्धि, कहिले यिनीहरूको सद्बुद्धि आउँछ, यिनीहरू कहिले सुध्रिन्छन् होला भन्ने टिठ लाग्यो क्या मलाई। त्यो तरिकाले राजा आउने नआउने हुँदैन क्या अब ठ्याक्कै। त्यस कारण मैले सूत्र दिएको यिनीहरूलाई, होइन कि चाहिँ जनविद्रोह गर, होइन कि होइन भने सैनिक हस्तक्षेप गराओ, होइन भने प्रतिनिधित्वमा जाओ, होइन भने विदेशीको इसारा अनुसार हुन्छ, त्यसपछि के हुन्छ त्यो कुरा चाहिँ अर्कै हुन्छ।
हो हो।
विदेशी चाहिँ तिमीहरूको राजतन्त्र मैले हटाइदिएको थिएँ, अब राजतन्त्र ल्याइदिएँ भनेर थपकन राजतन्त्र आयो भने त यो राजतन्त्र त हाम्रो भएन नि, यो राजतन्त्र त उनीहरूले ल्याइदिएको भयो। त्यस कारणले कस्तो खालको राजतन्त्र तिमीहरूलाई चाहिरहेको, यसमा डिबेट गर, विचार विमर्श गर। राजा पेटीमा निस्किबक्स्यो, यो त भयङ्कर ठुलो सङ्केत हो भन्छन्, त्यसैमा रमाउँछन्। अब हिँड्दा हिँड्दै यसो बाइदवे भएको कुरा अथवा चाहिँ एआई गरेको कुरा अथवा यस्तो केही हो कि एआई जेनेरेट पनि त हुन्छ नि आजभोलि, एआई जेनेरेट हो कि बा त्यो। जस्तो अब हाम्रो बालेन शाह इत्यादि डोनाल्ड ट्रम्पले भन्यो भनेर यहाँका कमैयाहरू बुरुक बुरुक उफ्रिन्थे, देखिएन हालत बालेन शाहको। अब मैले भनिरहेको थिएँ तिमीहरूका बारेमा हामीले जसरी अब्जर्भ गरिरहेका हुन्छौँ त्यो कुरा भनिदिन्छौँ हामी, त्यसबाट तिमीहरूलाई उपयुक्त लाग्यो भने शिक्षा पनि लिन सक्छौ। यो चाहिँ आइडिया सेयरिङ हो, राम्रो नराम्रो होइन भनेर चाहिँ कतिपय ठाउँमा रासोपा इत्यादिको पनि प्रसङ्ग आउँथ्यो नि होइन। अब ल हेर्नु त, अब अहिले सुमना प्रकरणपछि कहाँ आइपुग्यो त यो कुरा?
सुमनाले चाहिँ हठात त्यो राजीनामा दिइन्, त्यो राजीनामा दिँदै गर्दा जे खालका जिकिर उनले त्यहाँनिर लिइन्, अहिले यो बेलामा त्यो पार्टी जसको अहिलेसम्म पहिलो महाधिवेशनै भएको छैन, त्यो उनको सोचाइ र दृष्टिकोण कस्तो हो डाक्टर साहब? कि अब भूमिका नपाइने, अब अनेक जे जे मुकुलले बाहिर बसेर रवि क्लब जे भनिरहेका छन् ती कुराहरूको त्यो पुष्टि उनको राजीनामाले दिँदैछ डाक्टर।
अब त्यो उकुस मुकुसको विस्फोटन भनेका छन् क्या यिनीहरूले। अब हामीलाई बोल्नु किन उपयुक्त हुँदैन भने यिनीहरूको पङ्क्ति चाहिँ मुख छाडा रहेछ क्या, मुख छाड्दो रहेछ, यस्तो मुख छाड्दो रहेछ कि मलाई त यस्तो पनि मान्छे हुँदो रहेछ भन्ने त्यही बेला थाहा भयो क्या मलाई। यस्ता पनि हुँदो रहेछन् नेपाली भन्ने कुरा मलाई त्यही बेला थाहा भयो क्या। तपाईँलाई चित्त नबुझेको कुरा मैले बौद्धिक तरिकाले प्रस्तुत गरेँ भने अथवा अबौद्धिक नै भए पनि दुराशयबाट नभइकन एउटा सकारात्मक भावनाबाट भनेको भए त त्यसलाई त त्यही रूपमा लिनुपर्ने हुन्छ नि त। हाम्रो त रवि लामिछानेसँग त कहिले पनि केही पनि बैरभाव होइन नि त, तर हामी रवि लामिछानेको भक्त त होइनौँ, फेरि त्यो कुरा त प्रष्ट छ। यिनीहरूलाई चाहिँ रवि लामिछानेको भक्त होइनौ त भन्ने सुन्ने बित्तिकै कन्फारो तातिहाल्दो रहेछ क्या। अब जहाँसम्म सुमनाको कुरा छ, अब यो सबै सिङ्गो रासोपाको पङ्क्ति राजनीतिबाट आएको होइन नि त, यो त एउटा नकारात्मकताको अभिव्यक्ति स्वरूपमा चाहिँ उत्पन्न भएको एउटा प्रवृत्ति हो नि त। खालि हाम्रो लोभ चाहिँ कहाँ हो भनेदेखि यो प्रवृत्ति चाहिँ नेपाली जनताको, यो प्रवृत्तिभित्र नेपाली जनताको आकाङ्क्षा अन्तर्निहित भएको हुनाले खबरदार तिमीहरूले यसलाई दुरुपयोग गरौला है, हामीले भनेको यति हो। तर उनीहरूले पनि अरूभन्दा खराब तरिकाले दुरुपयोग गरे। त्यसरी दुरुपयोग गर्ने मध्येको पछिल्लो पात्र भनेको सुमना हो। तर अब त्यो सुमनाको पछाडि लाग्ने जो भक्तवाला हुन्छन्, यति सुन्ने बित्तिकै तँलाई देखाइदिन्छु म भनिहाल्छन्। अनि मैले भने यिनीहरूको बारेमा त त्यसो नबोल्नु, किन चर्चा गर्ने?
होइन, पदाधिकारीसँग सल्लाह नगरिकन महत्त्वपूर्ण निर्णय लिइयो, सहकारी ठगीको आरोप चिन्ह प्रतिशोधको नारा मात्र लगाउनु पर्याप्त भएन, पद पाएर पनि कुनै वजन नभएको महसुस गरेँ, रासोपाप्रति जनताको आशा त छ तर डेलिभरी क्षमता शून्य छ, उनले अहिलेसम्म बसेर निकालेको निष्कर्ष।
हो। अब हामीले यो सङ्केत गर्न खोजेका थियौँ होइन हिजो, त्यति बेर त हामीलाई नै दुत्कार्न लगाए त यिनीहरूले। अनि हामीले त उनले जे भनेको छन् कुरो सत्य त्यही हो, तर उनले यो भन्ने चाहिँ मोरल ग्राउन्ड किन राख्दैनन् भने त्यसको वाहक र त्यो नगर्नेको नीति निर्णयमा बस्ने मध्ये एकजना उनी पनि हुन्। जस्तो मैले भने त्यही उनी सानो समयलाई शिक्षा मन्त्री भइन्, कमसेकम उनको जुन युनिभर्सिटीलाई चाहिँ राजनीति मुक्त गराउने भन्ने जुन नारा थियो, के गर एउटा रेक्टर पनि त काङ्ग्रेस एमाले भन्दा बाहिरको नियुक्ति गरिदिएको भए हुन्थ्यो नि त, किन त्यो गरिनन् त? भनेपछि कि म लाचार थिएँ, बाध्य थिएँ, पार्टीबाट माथिबाट यस्तै थियो भनेर कि त्यो भन्नु पर्यो, होइन भने उनले जे कुरा भन्ने त्यो त हामीले भनिरहेको छौँ त। हामीले यो भन्ने क्रममा त घाममै पऱ्यौँ हामी, तिमीहरू रासोपा रासोपा भनेर चाहिँ हल्ला मात्रै गरेर हिँड्छौ। अब अहिले रवि लामिछाने त थन्किसके त अहिले कहाँ छौ भन्दै थिएँ मैले एउटा स्टेटमेन्ट, ए मुख छोडेर देशैमा नबस्नु जस्तो गराइदिए उनीहरूले। अब भयो नि त, अब अहिले जो मैले जे भने भयो कि भयो नि त। अब अहिले कहाँ छन् रवि लामिछाने, कहाँ छन्? त्यो पङ्क्ति कहाँ छ त? त्यो पङ्क्ति त यस्तो गर्न आइलागेको छ अहिले। यो हामीले हिजै देखेका थियौँ। किन तिमीहरू पद प्रतिष्ठा खान्ते पिन्तेसँग सम्बन्धित छौ, देश दुनियाँ रूपान्तरणसँग सम्बन्धित छैनौ। त्यो नगर्ने हो भनेदेखि तिमीहरूलाई त्यहाँ पठाउनुको अर्थ हुँदैन, त्यो नेपाली जनताप्रतिको घात हुन्छ।
त्यसो भए यो पनि अब जे होस् फुटको सङ्घारमा त पुग्यो होइन डाक्टर साहब, यसले देखायो एक कोणको छताछुल्ल यहाँबाट भयो
होइन फुटको होइन, निष्कासनको सङ्घार जस्तो लाग्छ मलाई। अब उनीहरू त असहिष्णु छन्, निकालिदिइहाल्छन्। मुकुल ढकालको त्यही भयो, त्यो पोखराको त्यही भयो, ढाका कुमारको यिनको पनि त्यही कुरा हुन्छ।
ढाका कुमार।
अब यिनलाई समस्या के छ भने एउटा जागिर त छ घ्वाप्प, त्यो पनि गइदियो भने जहाँको तहाँ आइपुगिहाल्यो। अब कहाँबाट उठेका हुन् यिनीहरू भन्दाखेरि उनीहरूको कुनै ब्याकग्राउन्ड छैन। त्यो भन्यो भने उनीहरू रिसाइहाल्छन्। त्यसो भने किन बोल्ने, त्यस कारण म त बोल्नै छोडेको छु भनिआएको छु मैले। कहिलेकाहीँ प्रसङ्ग आउँछ यतिसम्म भनिदिन्छु, म त यति पनि किन चर्चा गरौँ, एडिट गरेर फालिदिनुहोस् जस्तो लाग्छ।
अनि डाक्टर साहब यतैपट्टि चाहिँ जस्तो यो शिक्षकहरूको आन्दोलन प्रधानमन्त्रीले हुन त बेलुका बेलुका भेटेको कुराहरू पनि आयो, तर त्यसले निष्कर्ष निकालेन। अब सरकारका प्रवक्ताको भनाइ हामीले अघिल्ला एपिसोडहरूमा चर्चा गरिसकेका छौँ, राजतन्त्र ल्याउन लाग्यो हो र भनेर। यो मामिलामा चाहिँ रामकुमारी झाँक्री पनि छिर्नु भएछ, शिक्षकहरूको रमिता चाहिँ सडकमा बढी भयो भन्ने उहाँको अभिव्यक्ति छ। शिक्षकहरूको आन्दोलन अब यो 3 साता पुग्न लाग्यो, यो के कुराले अड्काइरहेको छ डाक्टर साहब, यो के हो?
होइन, यो त उनीहरूको माग चाहिँ सरकारको क्षमताभन्दा माथि छ। अब अड्काउने विषयवस्तु भनेको चाहिँ त्यही नै हो। अब उनीहरूले चाहिँ कमसेकम स्थानीय तहबाट शैक्षिक संरचनालाई प्रादेशिक तहमा लगिदियो भन्ने कुरा कमसेकम, त्यसको लागि त संविधान संशोधनमा जानुपर्छ। अहिलेको अहिले केही पनि हुँदैन। नियमसम्म पनि बनेको रहन्छ, शिक्षा नियम, शिक्षा ऐन, त्योको लागि पनि प्राथमिकतामा पर्दैन, सभामुखले नै भनिसके, त्यहाँ अड्किराखेको छ। र यो चाहिँ सहज कुरा छैन। त्यसकारण मेरो शिक्षक र सम्बन्धित पक्षलाई के भन्नु छ भने तपाईँहरूले बसेर यसलाई चाँडै चाहिँ निर्कुल गर्नुहोस् र एउटा कमिटमेन्टको वातावरण बनाउनुहोस्। शिक्षकहरूको चित्त पनि नदुखाउनुहोस्, शिक्षकहरूले पनि उचित दायरा चाहिँ उल्लङ्घन नगर्नुहोस्। हामीले भन्ने कुरा त यति हो, होइन भने ती शिक्षक उनीहरूको जागिर मात्रै शिक्षकको हो, वास्तवमा उनीहरू पार्टीकै कार्यकर्ता हुन्। कतिपय पक्षले त्यो कुरा भनी पनि रहेको स्थिति छ र यिनीहरू या काङ्ग्रेस एमाले हुन् अथवा माओवादी हुन्, अरू त यिनीहरू मान्छे नै होइनन्। एक दुईजना एका दुक्का शिक्षक भए भने पनि बाँकी त पार्टीका कार्यकर्ता नै हुन्। त्यसपछि हाम्रै पार्टी हुँदाखेरि हामीलाई यसरी उपेक्षा गर्ने भन्ने आग्रह शिक्षकहरूको होला। र रामकुमारीले पनि यो बढी भयो किन भनेको होला भने आफ्नै कार्यकर्ता हुन् उनीहरू, नत्र अहिले दुर्गा प्रसाईका कार्यकर्ता हुन् भन्ने लागेको भए त ढुङ्गा मुढा गरेर लछार पछार गरिहाल्थ्यो होला यिनीहरू। तिन कुनेमा हामीले देखिहाल्यौँ हामीले। त्यसकारण यिनीहरूलाई किन हाम्रै पार्टी उनीहरू भनिरहेछ, पृथ्वी सुब्बाले पनि भनिरहेछ कि तिमी राजतन्त्र ल्याउन खोजेको हो, शिक्षक शिक्षक हडतालमा, कर्मचारी कर्मचारी हडतालमा, डाक्टर डाक्टर हडतालमा के राजा ल्याउनु, उनीहरूको त बानी नै यही छ। आफू मन परी गर्ने, जे गर्यो त्यो क्रान्ति हुन्छ भन्ने, अरूले जे गरे पनि प्रतिक्रान्ति हुन्छ, प्रतिगमन हुन्छ, दरबार देख्ने त्यहाँ।
अब यो शिक्षकहरूलाई पनि यो खालको अभियोग भन्दा पनि उनीहरूलाई यो आरोप, अनि अब डाक्टरहरू पनि सडकमा छन्, उनीहरूलाई पनि यो अब यी घटनाक्रमले चाहिँ सरकारको एक खालको शैलीलाई देखाउँछ कि उनीहरू यो समस्या समाधान भन्ने दिशातर्फ कति पनि त्यो सिरियस भएको देखाएको छ कि टिचरहरू नै यस्तो हठी निक्ले जस कारणले गर्दाखेरि यो समस्या समाधान हुने दिशातर्फ नभएको।
होइन, उनीहरूको व्यथा हो क्या त्यो चाहिँ। अब तल only the wearer knows where the shoe punches भनेर भन्छ नि। अब त्यो मान्छेले भनेकै हुन्छ, घर नबनाएको छोरो प्रसुति नभएको छोरीले चाहिँ जीवन बुझेको हुँदैन भन्छन् नि। अब शिक्षकहरूले तल जे बुहातन गरिरहेछन् त्यसको पीडा हो क्या यो, किनभने त्यो अति राजनीतिकृत छ। त्यहाँ चाहिँ अब उनीहरूले भनिरहेछ हामीले चाहिँ वडा समिति धान्न गाह्रो भयो, रफ शब्दमा भनेको छन्, मैले मिलाएर भनेको, श्रोताहरूले योभन्दा पनि बढी मिलाएर बुझे हुन्छ। अब उनीहरूलाई त्यो धान्न गाह्रो भयो क्या। अब मैले देख्दाखेरि चाहिँ त्यो जुन शिक्षक भन्ने हुन्छ त्यो चाहिँ वडा अध्यक्षले अथवा स्थानीय राजनीतिको परिवेशले चाहिँ निरूपण गरिरहेको हुन्छ। उसको पदोन्नति, उसको आत्मोन्नति, उसले पाउने बिदा, उसले पाउने सुविधा जम्मै चाहिँ त्यो वार्ड अध्यक्षको हातमा हुन्छ, उसले निगरानी राखिछोडेको हुन्छ। शिक्षकलाई त्यो मन पर्दैन, कहिलेकाहीँ मन पर्दैन, कहिलेकाहीँ ऊ पनि मान्छे नै हो, ऊ पनि एउटा माहौलको बिचमा हुन्छ, उसले पनि दाहिने देब्रे गर्नुपर्ने हुन्छ। जस्तो कहाँको एउटा गाविसको अध्यक्ष गरिरहेको थिए, सडकै छैन अरे, 60 लाखको गाडी किनिदिइसक्यो। अब त्यो उसलाई अधिकार छ, त्यो गाडी तल धनगढीमा राख्छ, काठमाडौँमा राख्छ, सालो चढेर हिँड्छ, सोल्टी चढेर हिँड्छ, ऋण हामी बोक्छौँ। यो पोखराको विमानस्थल भनेको त्यही हो। अब चाइनिज ब्याङ्कबाट चाहिँ लोन लिएर आएका छन्, ब्याज हामी तिर्छौँ, भ्रष्टाचार यी कुपुतहरू गर्छन्, यही हो नि त कुरा। अब हामीले बोलेर केही पनि हुँदैन, नपाएको प्रतिक्रिया भन्छन्, बोल्नुपर्ने मान्छेहरू निहुरेर हिँड्छन्।
बोल्दै बोल्दैनन्, वास्ता नि गर्दैनन्।
अब हाम्रो झगडा चाहिँ के भने यसको ब्याज धन त हामीले तिर्नुपर्छ नि त, भोलि बदनाम हामी हुन्छौँ। अघि पनि भने नेपालीको नाममा हुने हरकतको जवाफदेही सिङ्गो नेपाल राष्ट्रले, जस्तो नक्कली भुटानी भन्ने अहिले चाहिँ कठालामा समेत लखेटिरहेको छ, त्यहाँबाट ल्याउँछ, त्यहाँबाट इन्डिया ल्याउँछ, इन्डियाबाट पारो पुर्याउँछ, पारोबाट दलाल लगाएर उठ्नुपऱ्यो झापामा उल्दिन्छ, बदनाम। ल नेपालीहरू तपाईँ देख्यो नि त्यो चाहिँ युएसएडको पैसालाई लिएर कसरी डोनाल्ड ट्रम्पले चाहिँ धुत्कारे त, विश्वव्यापी रूपमा हामी बदनाम भयौँ नि त। यहाँ एनजिओवाला फटाले गोदेको हुन्छ, स्वास्नीलाई चाहिँ कमिटीको अध्यक्ष बनाएर साला साली राखेर 7 जनाको कमिटी बनाएर ऊ लुट्छ। विनोद चौधरीलेसम्म त्यहाँबाट आएको पैसा चाहिँ गोदेको रहेछ। अनि यो फ्रड हो भन्थ्यो नि उहाँकोले। अब बदनाम त हामी भयौँ नि, मैले त केही पनि भोग गरेको छैन त्यसबाट, तर भएँ बदनाम त म पनि। त्यसकारण जहाँ मुलुकको कुरा आउँछ, जहाँ विचारको कुरा आउँछ, दल सङ्गठनको कुरा आउँछ, त्यसलाई नेतृत्वले आफ्नो अनुकूल, जस्तो यो छोरी बुहारी बोकेर हिँड्छन् नि, अब हेर त त्यो आर्जुलाई लज्जाबोध हुनुपर्ने एउटा नेताको स्वास्नी भएको आधारमा उनले जहाँ पुगिराखेका छन् त्यसमा अभिमान गर्ने स्थिति छ उनको। मलाई यहाँ आएपछि डिप्रेसन हुन्छ, बाहिर मेरो कत्रो इज्जत छ भन्छ, डिप्रेसन हुँदैन त, पोल्छ नि त उनलाई, म त रङ मान्छे हुँ, गलत ठाउँमा म परिरहेको छु, यही हो नि त फ्याक्ट त। त्यहाँ पनि त काङ्ग्रेसमा पनि त सबै झन्ड्या मात्रै हुन्छन् भन्ने त छैन, पढ्ने लेख्ने चिन्तन गर्ने पिएचडी गर्ने काङ्ग्रेस हुँदैनन्, तर खोइ त उनीहरूको नामै आउँदैन काहीँ पनि। राजदूतमा बिचौलियाहरू जान्छन्, बचेकोमा भन्नुपऱ्यो चुनाव हारेका चाहिँ दुम्बाहरू जान्छन्, अनि म त जिन्दगीभरि चाहिँ लोकतन्त्रको लागि लडेको हाँ भन्ने काङ्ग्रेसहरू टुवा परिरहन्छन्। यो विसङ्गति र यो विडम्बनाले यो विसङ्गति पैदा भएको हो नि त। अब उफ्रेको देख्छौँ नि हामी, टिकट कसरी बाँड्ने देखाइदिन्छु भनेर चाहिँ मन्जु खाँड उफ्रेको कहिलेकाहीँ देखाउँछ होइन, त्यो कहाँबाट आयो त त्यो? अनि यिनीहरूका मन्त्री भनेका हामी देख्छौँ, कृष्ण गोपालको पनि सुन्छौँ, हाम्रो यो अर्को गोकुल बास्कोटाको पनि सुन्छौँ, अनि पदमा उनीहरूले चाहिँ हारालुस र रोजी छाडी गरेको पनि देख्छौँ सुन्छौँ। त्यसपछि मान्छेमा कुण्ठा हुर्केको र त्यसको पछिल्लो प्रवृत्ति शिक्षकहरूले काठमाडौँमा जनप्रदर्शनका माध्यमबाट चाहिँ उनले किन उनीहरू सब यो सबै त उनीहरूले पनि देखिरहेको हुन्छ नि त। त्यसपछि यो चाहिँ विसङ्गतिपूर्ण स्थितिको स्कोपमा मुलुक परेको हो।
ती टिचरहरूलाई कति पनि विश्वासै नभएको हो अहिलेका नेता नेतृत्वगणहरूसँग कि उनीहरूको जुन खालका शब्द जे व्यवहारमा देखिया छन् सभामुख यो अधिवेशनबाट पारित हुन्न भनिदिने, सरकारका प्रवक्ता राजा ल्याउन खोज्या हो भनिदिने भन्ने कोणबाट चाहिँ होइन, यो सडक छोड्नु नहुने भयो भन्ने कोणबाट आएको हो। किनभने नत्र त माथिबाट यी सब दलका छन्, पिछलग्गोहरू छन्, माथिबाट जे भएन लुरुक्क परेर ए ल भनिहाल्ने प्रवृत्ति हुन्छ नि त यहाँ त।
होइन, यो कस्तो भने जे गरे पनि हुन्छ भन्नेबाट उत्पन्न भएको छ क्या। जस्तो शिक्षकहरूको कुरा गर्दाखेरि पनि शिक्षक नेतृत्व छ, त्यो नेतृत्वले चरणबद्ध कुराकानी गरेर आफू पार्टीका क्याडर्सहरू छन्, पार्टी सेलमा चाहिँ त्यो कुरा लगेर अनि उपयुक्त प्रविधिबाट चाहिँ माथि लैजाउँदै लबी, मलाई कति शिक्षकहरू बाटामा भेट हुन्छन्, कसरी गर्ने के गर्ने सर हामीलाई सहयोग चाहियो भनिरहेको हुन्छन् मलाई पनि। अनि मैले भने बाबु यसमा त लब्बीको विकल्प हुँदैन, लब्बी गर्नु पर्यो। किन मैले के भने तिमीहरू जम्मै पार्टीका कार्यकर्ता हो, तिमीहरूको नेतासँग पनि हाई लेभल कन्ट्याक्टहरू हुन्छ, प्रत्येक कमिटीमा चाहिँ सेल कमिटी हुन्छ, शिक्षकहरूको कमिटी हुन्छ, त्यहाँभित्र हामीलाई पो त्यो थाहा नभएको त त्यहाँभित्र के के हुन्छ भन्ने कुरा त भुक्तभोगीबाट त थाहा छ नि त। त्यो माध्यमबाट तिमीहरूले चाहिँ लबी गर्नु पर्यो, विद्यार्थीको पठन पाठन चाहिँ बिगारिदिनु भएन। अब अहिले भर्नाको याम छ, उनीहरू चाहिँ बबर महलमा चाहिँ जनप्रदर्शनमा छन्, अब विद्यार्थी जम्मै बोर्डिङमा छ, किनभने यिनीहरूको यस्तै यिनीहरूको त किन पढाइ त्यहाँ हुँदैन, राजनीतिभन्दा परतिर हुँदै हुँदैन, अब यहाँ किन पढाइ भयो र भन्ने कुराले चाहिँ एउटा प्राथमिकता पाउने भयो। त्यसपछि उनीहरू विकल्पमा बच्चालाई अभिभावकलाई त जहाँ चाहिँ प्रक्रियासम्म चाँडोभन्दा चाँडो चाहिँ पठन पाठनले पूर्णता पाउँछ त्यही विद्यालय उनीहरूको छनौट हुन्छ। युनिभर्सिटीको कुरा पनि त्यही हो, सर्वत्र त्यही हो। अब भनेपछि अब यो स्थिति आउनु तुरुन्त हस्तक्षेप गरेर उनीहरूले बीच बचाउ गर्नुपर्नेमा उनीहरूले चाहिँ रमिते भएर बसिदिए, एकले अर्कालाई हेप्ने, एकले अर्कालाई उपेक्षा गर्ने, हामी सरकारमा हुँदाखेरि हामीलाई व्यवधान खडा गर्ने भनेर राजावादीको व्यङ्ग लगाइदिने इत्यादि जुन हरकतहरू भइआए त्यसपछि यो विसङ्गति चाहिँ बढेको जस्तो मलाई अनुभूति हुन्छ।
तर अब डाक्टर साहब सधैँ यसै गरेरै रहन्छ कि यो तमाम रूपमा अहिले जे व्यवस्थामै यो समग्र दोषै यही व्यवस्थाले ल्यायो भनेर जे प्रश्न खडा गर्दैछन्, यसलाई नै उलटफेर भइसके पछाडि मात्रै यी प्रवृत्तिहरूको अन्त्य।
अनि त्यो गलत हो, यो व्यवस्थाले ल्याएको भन्ने कुरा गलत हो, व्यवस्थाको गलत अभ्यासले ल्याएको परिणाम हो यो। अब यो व्यवस्था गएर अर्को व्यवस्था आउने बित्तिकै समाधान हुन्छ भन्ने कुरा आफैमा भ्रम हो, किन त्यस्तो भइआएको छ विगत समयमा। 7 देखि 17 मा यस्तै कुरा भयो, 17 साल आयो, त्यसपछि पञ्चायतले अलिकति स्थायित्व दिएको हुनाले र राजाहरू हामीभन्दा अलिकति कमिटेड देखिएको हुनाले मुलुकलाई सामान्य पूर्वाधारहरू दिए। त्यस यता त वास्तवमा हामीले त्यो कुरालाई एक्सेलरेट गरेर लानुपर्नेमा यस्तै कुरामा हामी अल्मलिरह्यौँ कि कर्मचारीको हडताल हुने, कि चिकित्सकको हडताल हुने, कि विद्यार्थीको हडताल हुने, कि प्राध्यापकको हडताल हुने, कि शिक्षकको हडताल हुने, यो मात्रै भयो नि हाम्रो देशमा त। अब यो किन भयो, यो कजको लागि भएको हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण। मैले देख्दाखेरि यो कजको लागि भएको छैन, स्वार्थको लागि भएको छ। किन यस्तो भएको छ भन्दा तिमीहरू चाहिँ जे पनि गर्ने, मोज गर्ने, मस्ती गर्ने इत्यादि गर्ने, हामीलाई चाहिँ प्रयोग मात्रै गर्ने, अनि प्रयोगबाट प्राप्त भएको परिणाम चाहिँ तिमीहरू मात्रै एकलौटी गर्ने हुँदैन भनेर शिक्षकहरूले वास्तवमा विद्रोह गरेका हुन्। अब फेरि उनीहरू के छ, अघि पनि भनियो, अब प्यारामेडिकलहरू पनि हुन्छन्, चिकित्सकहरू पनि हुन्छन् नि त, उनीहरूलाई थाहा हुन्छ कसरी चाहिँ चिकित्सा क्षेत्रमा पनि मनपरी भइरहेछ। अब मेडिकल एजुकेसनको पनि हामीले कुरा देखिरहेछौँ होइन। अब गोविन्द केसीको मात्रै नारा थियो हिजोका दिनमा, खोइ त गोविन्द केसी अहिले उनको एकमात्र लक्ष्य दुर्गा प्रसाईलाई जेलमा पुर्याउनु थियो, त्यो गरिहाले। अब दुर्गा प्रसाई जेलमा पुगिसकेपछि त उनको चाहिँ मेडिकल एजुकेसन त स्वतः प्यारालाइज हुने कुरा भयो नि त। यो तरिकाबाट उनीहरूले चाहिँ राष्ट्रिय अपराध गरिरहेछन्। अब यो राष्ट्रिय अपराधको प्रवर्धक को त भन्दा राजनीति। उनीहरू चित्त बुझ्दा मार्सी खान्छन्, त्यही मार्सीलाई चित्त बुझ्दा सेन्ट्रल कमिटीमा पुर्याउँछन्, चित्त नबुझ्दाखेरि यो लफङ्गो हो भनिदिन्छन्। हेर्नु त क्रोनोलोजी नै मिल्दैन। अनि हामीले मार्सी खाएको उपयुक्त भएन भने उपयुक्त भएन भनिदिन्छौँ, मेडिकल कलेज खोलेको उपयुक्त हामीलाई लाग्यो भने यो उपयुक्त हो भनिदिन्छौँ, अनि त्यो लफङ्गो भन्ने चाहिँ जम्का भेट भयो भने के भन्छ, किन चाहिँ आइतबार एउटा कुरा गर्ने, सोमबार एउटा कुरा गर्ने? अब व्यवहारै त्यस्तो छ त के गर्ने हामी? मार्सी खानु नसुहाउने कुरा, लेभल मिलेर बस्नु पर्यो नि त कुराकानी गर्दाखेरि पनि। यो मिल्दैन हामीले भन्यौँ। मेडिकल कलेज खोले तिनै मार्सीले, त्यो त राम्रै हो नि त, किनभने मेडिकल कलेजमा 10 जना विद्यार्थीले पढ्न पाए, त्यो जहाँ इन्फ्रास्ट्रक्चर दिनु पर्यो त्यो मेडिकल कलेजलाई सानोतिनो काम पाए मानिसहरूले, वातावरण नै अर्कै भयो, राम्रो काम हो नि त यो त। अब त्यसपछि अब यो राम्रो भनिदिनु पर्यो। अब यो राम्रोलाई संस्थागत गरौँ न त भन्दाखेरि सरकार फेरि व्यवधान भयो, किनभने उनीहरूलाई सेयर चाहियो अथवा कमिसन चाहियो।
यो त राम्रो भएन, फेरि भन्नु पर्यो है। त कुरा त बदलियो नि त। हिजो एउटा कुरा भन्यो, आज एउटा कुरा भन्यो, भोलि अर्को कुरा भन्यो भनेपछि त तर त्यो बेग्ला बेग्लै भन्नुको पछाडि जस्तो केपी ओलीलाई यिनीहरूले प्रतिगामी इत्यादि भने होइन है, केपी ओली प्रतिगामी होइन, केपी ओली स्वेच्छाचारी र अहङ्कारी व्यक्तिवादी मात्रै हो भन्ने कुरा त केपी ओलीको झोले भनिदिइहाले हो कि होइन। अब अहिले व्यवहारले के देखायो भने उनीहरू त दुइटै अहिले धमाधम केपी ओलीको झोला बोकेर हिँडिरहेछन् नि त। प्रचण्ड हिजो केपी ओलीसँग गठबन्धन गर्थे, शेरबहादुर अहिले केपी ओलीसँग गठबन्धन गर्थे। हिजो एउटा आज एउटा, हाम्रो भयो कि उनीहरूको भयो त? केही पनि बुझ्दा रहन्छन् यिनीहरू त
छोरी सञ्चय छेउ भनेर भरतपुरमा पुगेर प्रधानमन्त्रीले भनेर पछि चाहिँ त्यो प्रचण्डको उचितो काटिदिएछन् भन्दैछ।
होइन। अब छोरी पनि त अचम्मकी छिन् नि त, लतार्छु केपी ओलीलाई भन्दिनँ होइन हिजो। अब ती छोरी पनि त बाबुसँग गठबन्धन भयो भने बाबु भन्छन्, गठबन्धन टुट्यो भनेदेखि अब हो यहाँबाट कुरा बिग्रेको छ क्या। एउटा चाहिँ भ्यालु सिस्टममा हामीहरू कोही पनि छैनौँ क्या। डेमोक्रेसीले चाहिँ भ्यालु सिस्टमको पनि अपेक्षा राख्छ। यो सिस्टम जस्तो त्यस्तै आचरण चाहियो। यो चाहिँ कस्तो भयो भने सिस्टम भए हुन्छ, आचरण जे गरे पनि हुन्छ भन्ने कुरा भयो, हुँदैन नि। सिस्टमले मात्रै आफसे आफ समाधान कहाँ दिन्छ? त्यो सिस्टमलाई त्यो बाटोमा हिँडायो भने मात्रै त्यसले उपाय दिने हो, समाधान दिने हो। यो मिनिमम कुरा पनि हाम्रो राजनीतिले चाहिँ अभ्यासमा ल्याएन क्या। त्यसपछि यो छाडातन्त्र हाबी भयो र यो छाडातन्त्रको धोतक चाहिँ यी सबै कुराहरू हुन्। अब सबैलाई जसरी पनि त्यहाँ पुग्नुपर्ने छ, यही बेला गरिएन भनेदेखि कहिले गर्ने र भन्ने पिर छ। फलस्वरूप सचिव सचिव फस्छ, एमडी एमडी फस्छ, ढाका कुमार ढाका कुमारै फस्छ बिचरा। उसलाई अब भोलि के हो कसो, अब हावामा आइदिएको छ त्यहाँ। अब अहिले नै भइयो भने भइयो, भइएन भने सक्यो भन्ने भएपछि मन्त्री हुनु छ भने 3 करोड लिएर आऊ भनिदियो कोर टिमले। अब 3 करोड कहाँ ल्याउने त भन्दा उनीहरूले के सुनेको छ भने यो मेडिकल एजुकेसनवाला चाहिँ मेडिकल माफिया हुन्, जति पनि पैसा यहाँ छ भन्ने उनीहरूले कानमा सुनेको छ होइन। उयो त्यति बेर राजाको पालाको एउटा कुरा मलाई एउटाले सुनाउँथ्यो क्या। हाम्रो गाउँको एउटा लठुवा थियो, मूर्ति चोर के के भन्छन् नि त यिनीहरू। अनि साँच्चै यिनीहरू मूर्ति चोर छन् र मूर्ति किनबेच गर्छन् भन्ने परेछ त्यो लठुवालाई। कसो कसो गरेर उसले चाहिँ त्यो ठाउँमा आफ्नो पहुँच पुर्यायो। पुर्याइसकेपछि के काम थियो तिम्रो चाहिँ भनेर सोधिसकेपछि उसले मुखै भरेर मसँग एउटा राम्रो मूर्ति थियो भन्ने कुरा गरेपछि त्यसपछि ऊ क्रान्तिकारी भएछ क्या। त्यसपछि चाहिँ त्यो कहाँ छ मैले सुनेको छैन। यस्तो भयो क्या।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।